शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मास्टर सर्वशक्तिमान बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल साउन 23 गते शनिबार, तदनुसार 8 अगस्त 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, शान्त रहने स्वभाव धेरै राम्रो हो। शान्त स्वभाव हुनेहरू धेरै मिठा लाग्छन्। फाल्तु बोल्नुभन्दा नबोल्नु राम्रो हो। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन बच्चाहरूलाई सबैले प्यार गर्छन्? स्वयंलाई सुरक्षित वा सेफ राख्ने उपाय के हो? उत्तरमा बाबा भन्नुहुन्छ, जसले सबैको धेरै रुचिबाट प्यारले सेवा गर्छन् उनीहरूलाई सबैले प्यार गर्छन्। तिमीलाई कहिल्यै पनि सेवाको अहङ्कार आउनु हुँदैन। बाबाद्वारा जुन ज्ञानको कस्तुरी मिलेको छ त्यो अरूलाई दिनु छ। सबैलाई शिव बाबाको याद दिलाउनु छ। यस यादको यात्राबाट नै तिमी धेरै धेरै सुरक्षित रहनेछौ। जति यादमा रहन्छौ त्यति खुसी पनि हुनेछ र आचरण पनि सुध्रिँदै जानेछ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको दिलो जान र अत्यन्तै प्रेमले याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलो जान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीले धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, बाबाको यादमा आफ्नो समय सफल गर्नु छ। यो अमूल्य समय कहीँ पनि बर्बाद गर्नु छैन। पुरुषार्थ गरेर अन्तर्मुखी अर्थात् देही अभिमानी भएर रहनु छ। नम्बर 2, हामी देवताहरूभन्दा पनि श्रेष्ठ ब्राह्मण हौँ। अहिले बाबाद्वारा अविनाशी ज्ञान रत्नहरूको चिट्ठा मिलेको छ। हामी नलेजफुल बनेका छौँ। त्यसैले अनुहार सदा खुसीले फक्रिरहोस्। भित्र खुसीले उमङ्गमा आउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मनसाको महादानद्वारा हर सङ्कल्पको सिद्धि प्राप्त गर्ने मास्टर सर्वशक्तिमान भव। विश्लेषणमा भन्नुहुन्छ, जुन बच्चाहरूले मनसाद्वारा शक्तिहरूको दान गर्छन् उनीहरूलाई मास्टर सर्वशक्तिमानको वरदान प्राप्त हुन्छ। किनकि मनसाद्वारा शक्तिहरूको दान गरेमा सङ्कल्पमा यति शक्ति जम्मा हुन्छ जसले हरेक सङ्कल्पको सिद्धि प्राप्त हुन्छ। उनीहरूले आफ्ना सङ्कल्पहरूलाई जहाँ चाहन्छन् त्यहाँ एक सेकेन्डमा टिकाउन सक्छन्। सङ्कल्प उनीहरूको वशमा हुन्छन्। उनीहरू आफ्नो सङ्कल्पहरूमा विजय भएका हुनाले चञ्चल सङ्कल्प भएकालाई पनि थोरै समयको लागि अचल वा शान्त बनाउन सक्छन्। स्लोगनमा भन्नुहुन्छ, निरन्तर एक बाबाको सङ्गमा रह्यो भने सङ्गको दोषबाट बच्नेछौ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म मास्टर सर्वशक्तिमान हुँ। म मास्टर सर्वशक्तिमान हुँ। ओम शान्ति।